जानलाई अब। नमस्ते। लाज लाग्यो, बिस्तारै बोलिरहेको छु, उहाँहरूले त सुन्यो भने। लाज लाग्यो। हेलो साथीहरू, जोरले नमस्ते, पुनः स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि म नयाँ दिन एन्ड नयाँ भ्लगको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु। जसले पनि मेरो अघिल्लो भिडियोहरू हेर्नुभएको छ उहाँहरूले त चिनिसक्नु भएको छ कि म को हुँ भनेर, तर पनि फेरि म मेरो परिचय भन्छु। मेरो नाम चाहिँ सङ्गीता बाठा मगर हो, फ्रम रोल्पा। अनि साथीहरू, आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर होइन। फेरि मैले पनि आज फुर्सद मिलाएर अर्को भिडियो हजुरहरूमा माझ ल्याउन कोसिस गरिरहेको छु। अब भिडियो त सुरु गरेको छु, थाहा छैन अब अन्तिमसम्म बनाउन पाउँछु कि नै, भिडियो इन गर्न पाउँछु कि नै भनेर। अनि अब हजुरहरूलाई त लागिरह होला होइन, मैले अब बेला बेला कहिले कहिले मात्रै भिडियो बनाएर हालिरहेको छु नि त मेरो युट्युब च्यानलमा। सो अब मैले पुरै अब कसैले गर्नुहुन्छ नि त डेली भिडियोहरू अपलोड गर्नुहुन्छ, डेली भ्लग गर्नुहुन्छ, म त्यस्तो चाहिँ गरिरहेको छैन। किनकि मैले युट्युब च्यानल स्टार्ट गरेको पनि भर्खरै हो होइन, त्यो भएर पनि हो। फेरि अर्को कुरा, मलाई त्यो डेली भ्लग गर्न फुर्सद पनि हुँदैन। मैले मेरो अघिल्लो भिडियोहरूमा पनि धेरै भनेको छु कि किन मन पर्दैन, किन सक्दैन त भन्ने कुरा होइन, किनकि मलाई अब मान्छेहरूको अगाडि भिडियो गराउन लाज लाग्छ। मैले त्यो कुरा हजुरहरूलाई भन्दै आइरहेको छु। जब म एक्लो हुन्छु तब मात्र मैले मेरो भिडियो बनाएर अपलोड गर्ने गरेको छु भनिरहेको छु होइन। अब लाज पनि एकदमै लाग्छ कि साथीहरू, भिडियो बनाउन होइन, मान्छेहरूको अगाडि बोल्न। अनि त्यति अब गाउँघर हो नि त, राम्रो पनि मान्नुहुन्न, फेरि भर्खरै सुरु गरेको हो। त्यसमाथि पनि म बुहारी मान्छे हो साथीहरू, बुहारी। त्यसमाथि पनि म बुहारी मान्छे हो साथीहरू, बुहारी मान्छे।
अच्छा, हमको सिखा रिया है।
मान्छे हो होइन। अब कहाँ जाँदैछ त यो लगाइरहेको होला हजुरहरूलाई होइन। यस्तो जङ्गलको बाटो देख्न सक्नुहुन्छ साथीहरू, जङ्गल उतापारि चाहिँ गाउँ छ होइन, घरहरू पनि देखिरहेको छ, तर यता चाहिँ पुरा जङ्गलै जङ्गल हो, एकदम धेरै जङ्गल देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन, यो चाहिँ सल्लाहको रुख होइन, सल्लाहको बोट हो। यहाँ चाहिँ कुसुमहरू खसेर एकदमै भएको छ साथीहरू होइन, लड्केर मरौँला जस्तो भइरहेको छ। सो म चाहिँ साथीहरू आज बजार जाँदैछु होइन, बजारमा थोरै सानोतिनो काम छ, तर त्यो काम पनि साँझैसम्म हुन्छ होला। लगभग म घर पनि साँझै फर्किन्छु आज। अनि म एक्लै जान लागेको छैन, मेरो एउटा साथी पनि हुनुहुन्छ होइन। मैले फेरि अस्ति नै पनि भने, मैले सुरुको कसो पहिलो दोस्रो कुन सेकेन्ड त्यस्तै दोस्रो तेस्रो भिडियोमा मैले भनेको छु, जन्म घर जन्म गाउँ छोडेर आए पनि मैले कर्म घर र कर्म गाउँमा अनि म आफू जस्तै मन मिल्ने साथी पाएको छु भनेर। सो अनि म चाहिँ मेरो साथीसँग जाँदैछु बजार, हामी दुवैजनाको काम छ। अनि मेरो गाउँ मेरो घर चाहिँ अलि माथि हो नि त, यो वनमाथि हो। सो मेरो साथीको घर चाहिँ अलि तलै पर्छ, उहाँ चाहिँ मलाई पर्खिराख्नु भएको छ अरे। सो साथीहरू म चाहिँ जानुपर्ने हुन्छ, धेरै ढिलो भइसकेको छ, धेरै ढिलो भइसकेको छ। उहाँले चाहिँ मलाई गाली गरिराख्नु भएको छ किन ढिलो गरेको भनेर। अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू, भिडियो गर्दा त ढिलो हुन्छ। हाम्रो पहाडमा त यति धेरै गर्मी छ होइन, तराईतिर झन् कति गर्मी होला है साथीहरू। म त मरेँ नि बाबै, यो फेरि गर्मीमा पनि किन कपाल गरेको भनेर भन्नुहुन्छ होला। मैले चाहिँ भर्खरै नुहाएर आएको हो होइन, कपाल छोटो भए पनि सुकेको छैन, छोटै सुकाएर डल्ला पार्ने भनेर मैले यो त्यत्तिकै छोडिदिइरहेको छु साथीहरू होइन। कस्तो गर्मी, लास्टै गर्मी रहेछ साथीहरू। अब चाहिँ मेरो साथीको घर पनि भेटिन लाग्यो साथीहरू। अब उहाँको छेउमा बनाउन लाज लागेन भने बनाउँछु, तर लाज लाग्यो भने त नर्मल साथी।
साथीहरू, मैले त मेरो साथीलाई भेटाइसकेको छु होइन। मैले चाहिँ साह्रै लाज लाग्यो कि त्यहाँको छेउमा भिडियो बनाउन। सो एक्लै बनाइरहेको छु। पुलमा आएको छौँ हामीहरू, हाम्रो यहीँ भेट भएको। अनि यो पुल अगाडि गइसक्नु भएको छ। उहाँको छेउमा मलाई भिडियो बनाउन साह्रै लाज लाग्यो, साह्रै लाज लाग्यो। हेरेर आएको हुनुहुन्छ। सो एकदमै लाज लाग्यो साथीहरू, ढिलो भइसकेको छ। चाहिँ मैले काम गर्नुपर्ने ठाउँमा आइसकेको छु। सो अब चाहिँ मैले यहाँ काम गर्नुपर्ने हुन्छ। मेरो काम हुन धेरै समय लाग्नेवाला छ। सो अब एकैछिन पछि भेटौँला है त। साथीहरू, म चाहिँ काम सकेर अब घर जाँदैछु। मान्छेहरू हुनुहुन्छ, मेरो साथीहरू उता हुनुहुन्छ होइन। म चाहिँ बोल्ने लाज लागेर बिस्तारै बोलिरहेको छु। उहाँहरूले त सुनि पनि भएको छैन। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। म आएको बजार चाहिँ यही हो। सो साथीहरू, म चाहिँ काम सकेर अब घर फर्किँदैछु। एकदम साँझ परिसकेको छ। मैले बिहानै भनेको थिएँ अबेर हुन्छ साँझ घर फर्किन भनेर होइन। अहिले चाहिँ बिहान साँझको लगभग 6 बज्न लागिसक्यो। म चाहिँ घरबाट अघि नै 10 बजे निस्केको थिएँ साथीहरू। काम गर्दा गर्दै ढिलो भयो, काम बनाउनु समय लाग्यो। सो ढिलो भइसक्यो साथीहरू। मेरो साथीहरू पनि अघि गइसक्नु भएको छ। उहाँलाई त साह्रै लाज लाग्छ हो। म उहाँलाई भेटाउँछु ल। मेरो घर चाहिँ उता पारी जङ्गल देखिन्छ त, उता पारी, त्यो पारी वनको पारी हो साथीहरू। सो जान चाहिँ टाइम लाग्ने भयो। त्यही गाह्रो उकालो चढ्न फेरि कसरी जाने हो थाहा छैन साथीहरू। नमस्ते। नमस्ते, नमस्ते, नमस्ते। लाज लाग्यो साथीहरू बोल्न। बोल्न चाहिँ लाज लाग्यो साथीहरू। अब चाहिँ म यति मात्रै भिडियो बनाउँछु, योभन्दा पछि त मलाई लाज लाग्छ साथीहरू। अब म एक्लै भएँ भने मैले भिडियो बनाउने नै छु। जानलाई अब जिन्दगीमा हजार साथी भेटिए पनि आफ्नो गन्तव्य तय गर्ने भनेको त एक्लैले रहेछ साथीहरू। फेरि एक्लै भएँ नि हौ, म त फेरि एक्लै भएँ। सबै साथीहरूले छोडेर गए, आफ्नो घरमा बसे, मलाई बसौँ पनि भनेनन्। सो एक्लै फेरि उकालोमा मरेँ नि साथीहरू। साह्रै गाह्रो भयो हिँड्न उकालोमा। मैले देखाइसकेँ होइन, मेरो साथीहरू पनि आफ्नो आफ्नो घर गइसक्नु भयो। उहाँहरूको घर चाहिँ अघि नै भनेको मैले अलि तल हो नि त, अनि मेरो घर चाहिँ अलि माथि छ। अघि न ओह्रालोमुखी जाँदा त राम्रै भएको थियो, अब त खोइ कसरी जाने हो होइन। साह्रै धौ भइसक्यो साथीहरू, तर रात पनि उत्तिकै पर्न लागिसकेको छ। अनि अब घरको मान्छेले त मार्नुहुन्छ होला मलाई, त्यही नि के गर्ने हो र। अब जान लाग्छु घर होइन। मैले भिडियो बनाउँछु भनेर सुरु चाहिँ गरेँ साथीहरू, अघि नै बिहानै यहाँबाट जाँदाखेरि नै भिडियो पनि बनाएँ कि, तर के कामले गएको, किन गएको त्यो चाहिँ मैले केही पनि देखाइनँ होइन। त्यो चाहिँ अलि नभनौँ, लाज मर्दै काम हो। सो मैले त्यो चाहिँ भनिनँ। अनि मैले मेरा साथीहरूलाई पनि देखाइनँ, किनकि मैले अघि नै भनेको नि त मलाई लाज लाग्छ साथीहरूको अगाडि बोल्न भनेर। सो अब तपाईँहरूले यत्तिकै होइन, योभन्दा अझ धेरै माया गर्नुभयो भने, माया देखाउनु भयो भने त साथी म पुरा सबसँग बोल्दै गरेको भिडियो बनाउने छु होइन। यो मेरो अलिअलि भएको लाजलाई पनि पोलेर खानेछु होइन, अनि लाज नमानेरै हिँड्नेछु भने मलाई चाहिँ पूर्ण विश्वास छ मेरा युट्युब साथीहरूले होइन त्यो लाजको पर्दा, मेरो त्यो लाजको पर्दा पनि हटाइदिनु हुनेछ भनेर होइन। अब मैले चाहिँ राम्रो भिडियो पनि बनाउन सक्दिनँ होइन। मलाई मेरो क्यामेरा क्वालिटी पनि खासै राम्रो छैन होइन। अनि यो मोबाइल सबैजनाले चाहिँ ब्याक साइडबाट, ब्याक क्यामेराबाट भिडियो बनाउनु हुँदो रहेछ। मैले चाहिँ अगाडि पनि बनाइरहेको छु साथीहरू। राम्रो चाहिँ पछाडिबाट बनाएपछि हुन्छ अरे भन्ने सुनेको, तर मैले अगाडिबाट नै बनाउँदैछु। अब यति भन्दै म पनि बिदा हुनुपर्ने हुन्छ साथीहरू होइन। म जानुपर्ने चाहिँ एकदम धेरै उकालो छ होइन, एकदमै डरलाग्दो जङ्गल छ। अब रात पनि पर्न लागिसकेको छ होइन, देख्न सक्नुहुन्छ रात पनि पर्न लागिसकेको छ। रात पऱ्यो भने त फेरि म जान सक्दिनँ अहिले एक्लै घर। सो म चाहिँ अब जानुपर्ने हुन्छ होइन। भिडियो बनाउन लाग्यो भने त अलि ढिलो हुन्छ नि त। अब यही बोलेको मात्रै कति लामो भिडियो बनाउनु होइन, बोल्न पनि के बोल्नु, झन् त मलाई बोल्न आउँदैन, लाजले अक्क न बक्क पर्छु। त्योभन्दा त बरु छोटो मिठो, मिठो त हुँदैन क्या है, छोटो भिडियो बनाएर मात्रै बनाउने निर्णय गरेँ। अब चाहिँ मैले भिडियो यहीँ नै एन्ड गर्न लागेको साथीहरू। जो जो पनि मेरो यो भिडियो अन्तिमसम्म हेरेर आइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद भन्छु होइन। अब माया गर्नुभएको छ मेरो युट्युब च्यानललाई होइन, साथ दिनुभएको छ मेरो भिडियोमा। मेरो लागि त यही मैले कति धेरै भिडियोमै भनिसकेँ होइन, मेरो लागि यति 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 लाइक भ्युज होइन, यो पनि इनफ हो, तर अलिक नपुगे जस्तो भइरहेको छ। जति चाहियो मानिसको आवश्यकता न हो, जति पाए पनि पुरा नहुँदो रहेछ। सो अझै माया देखाइदिनु होला, मेरो युट्युब च्यानल सङ्गीता बाठा मगरलाई सर्च गरिदिनु होला सबैजनाले। सरी सर्च होइन, मेरो युट्युब च्यानल सङ्गीता बाठा मगरलाई सबैले सब्सक्राइब गरिदिनु होला, माया पनि उत्तिकै देखाइदिनु होला साथीहरू होइन। अब भन्दै म पनि बिदा हुनुपर्ने हुन्छ। फेरि कुनै दिन, कुनै बार, कुनै समय फुर्सद मिल्यो भने फेरि हजुरहरूमाझ उपस्थित हुने नै छु नयाँ भिडियो अनि नयाँ ब्लगको साथमा। हो कस्तो राम्रो, वाउ सो नाइस होइन भन्दै अब चाहिँ म यो भिडियो यहीँनिर नै इन्ड गर्न चाहेँ साथीहरू। त्यतिन्जेलसम्मको लागि मेरो भिडियोहरू हेरेर इन्जोय गर्नुहोला। इन्जोय गर्न लायकका त्यस्ता भिडियोहरू त केही छैनन्, तर पनि फुर्सदको समयलाई सदुपयोग गरिदिनुहोला। अब चाहिँ म बिदा हुन्छु साथीहरू, बाई बाई। धेरै माया सबैजनालाई, जतिले पनि मलाई साथ सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद है त। Bye bye.